भारतमा भारतीय व्यापारीहरूले आन्दोलन गरेपछि हाम्रो देशको न्यायालय नै हल्लियो। हाम्रो देशका न्यायाधीशहरूको मुटुको धड्कन बढ्न थाल्यो भन्दा फरक नपर्ला, किनभने बालेन सरकारले केही समय अगाडि भारतबाट 100 रुपियाँभन्दा बढीको सामान नेपाल लिएर आउँदा भन्सार शुल्क लाग्ने नियम लागू गर्यो। त्यो नियम लागू हुनु हुँदैन, त्यो गलत हो। त्यस्तो नगर्नको लागि सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्यो। के यो ठिक हो? हामी अर्काको देशमा जाँदाखेरि हामीले यहाँबाट केही सामानहरू लिएर गयौँ भने त्यसको ट्याक्स तिर्नुपर्छ। हामी त्यहाँ कति समय बस्छौँ त्यो बसेको पनि ट्याक्स तिर्नुपर्छ। नेपाल र भारत छुट्टा छुट्टै देश हो भने कर सङ्कलन भयो भने देश विकासका कामहरू हुन सक्छन्, कर्मचारीहरूलाई तलब दिन सकिन्छ, देशमा विभिन्न कार्यक्रमहरूका योजनाहरूलाई अगाडि बढाउन सकिन्छ। यो कुराहरू हाम्रो देशको न्यायाधीशलाई थाहा थिएन र यो कस्तो खालको आदेश जारी भयो? हाम्रो देशको फाइदाको लागि सरकारले यदि केही कदमहरू अगाडि बढाउँछ भने त्यो कदमलाई भारतबाट नेपालमा सामान भित्रिँदा कर तिर्नुपर्छ कि पर्दैन? रोक्ने हो? सरकारले देशको आर्थिक स्थितिको बारेमा सोचेर केही नियमहरू लागू गरिरहेको छ भने त्यसलाई रोक्नु जायज हो र? यही सन्दर्भमा मैले एकजनासँग कुराकानी गरेकी थिएँ, उहाँको कुरालाई म जस्ताको त्यस्तै यहाँ प्रस्तुत गर्दैछु। ल हेर्नुहोस्।
अदालतमा सबै झोलेहरू छन्, सब झोलेहरू, सब ओलीको रक्सी मासु भात खाएर मतलब कि दलालहरू छन्। खानु पायो भने जता पानी पऱ्यो भने त्यता छाता ओढ्ने। जति एमालेको मान्छेहरू छन्, पहिलाको पूर्व सरकारको छन्, सबैले मतलब कि न्यायाधीश फ्याधीशदेखि सबै अदालत सदालत मालपोत सबै सफा गर्नुपर्छ। अब आफ्नो देशमा अब अर्काको देशको सामान आयो भने कर लाग्दैन त, ट्याक्स लाग्दैन त? उसको देशमा कि अमेरिका जापान जर्मनबाट केही माल सामान आयो भने उसले भारतले ट्याक्स लिन्छ कि लिँदैन? मान्छे आयो भने पनि पुर्जी काटेर आउनुपर्छ, मान्छेको पनि भिसा हुनुपर्छ, पासपोर्ट हुनुपर्छ। त्यतिकै हुन्छ त? कर नउठायो भने यो देश कर्मचारीले अरू अरू कामहरू तलब दिनेले यो कसरी काम गराउनु? बालेन सरकारले त एकदम रकेट जस्तो एकदम राम्रो दौडिरहेछ, राम्रो काम गरिराख्नु भएछ। यस्तो प्रधानमन्त्री त 7 जन्ममा पनि आउँदैन। अहिलेसम्म यो नेपालमा यस्तो कोही मान्छे।